हेलो सेवा नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ रुबी राई मकबाङ च्यानलमा। साथीहरू आज पनि हजुरहरूमा चाहिँ म मकबाङ भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ देख्न सक्नुहुन्छ होममेड भेज चाउमिन अनि यो चिकन विङ्स एकदम क्रिस्पी छ, तेलमा फ्राई गरेको। यो चाहिँ कट पिस भयो सानो सानो। अनि यहाँ टमाटो सस अनि यो चाहिँ तकपोक्की मेरो छोरीको रेसिपी। अनि पिउनलाई चाहिँ यहाँ ड्रिङ्कमा छ साथीहरू ट्याङ जुस म्याङ्गोमा छ। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है। म चाहिँ खाना सुरु गरेँ। पहिले चाहिँ चिकन विङ्सबाट सुरु गरौँ साथीहरू। सेलाइसक्यो, जे पनि सेलाएको छ कि अहिले चाहिँ। ल फर्स्ट बाइट हजुरहरू सुरु गरेँ। चाउमिन चाहिँ एकदम धेरै राखेको छु। सेलाएर चिसो भयो। कस्तो सेलाइसकेको छ भने सबै क्यामेरा मिलाउँदा मिलाउँदा। पिरो छ यो चाहिँ। एकदम मिठो साथीहरू, तर सेलाएछ कि यो चाहिँ चम्रो न चम्रो भएछ त।
चाउमिन चाहिँ उमाल्दाखेरि धेरै पाकेछ कि अनि अलिक ढुटिएको छ। मिठो मिठो मिठो। के कुच्चाको होला त, ट्वङ्की ट्वङ पारेर पल्लो छेउमा चाहिँ।
कस्तो पिरो छ भने यो चाहिँ। पिरो भयो। आँसु नै पायो त आँखामा। तातो तातो भएपछि एकदम कमलो पनि हुने थियो साथीहरू, सेलाएर है। मिठो छ, मिठो चाहिँ, तर सेलाएर चाम्रो भएछ। खुर्सानी धेरै भयो। धुलो खोर्सानी पनि त्यति नै हालेको साथीहरू। पिरो चाहिँ आँसु नै आयो मेरो। के कुटेका होला है पल्लो घरमा टङ टङ। भिडियो स्टार्ट गर्नुभन्दा अगाडिदेखि ट्वाङ ट्वाङ गरेको, अहिलेसम्म ट्वाङ ट्वाङै छ त।
त्यो खाली खस्छ त हौ। ल साथीहरू, जुस पनि सक्यो, एकदम पिरो भइरहेछ है। यो चाहिँ खाइनँ मैले, एकदमै सेलाएर चाहिँ कस्तो चाम्रो भएछ है, पिरो उस्तै छ। अनि यो पनि एक पिस रह्यो। यतिन्जेलसम्म हेरेर साथ सपोर्ट गर्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि पनि यस्तै भिडियोहरू लिएर आउनेछु। त्यतिन्जेललाई बिदा चाहन्छु। Bye bye.